अन्डा अनि चाउचाउ।
बिदाको बेलामा तिमीलाई सुर्खेत जान मन लाग्छ कि क्याम्पेन आउन मन लाग्छ?
क्याम्पिङ।
सुर्खेत जान मन लाग्दैन? सरर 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 फेरि किन ठेलेको?
छोड छोड त। सुत्या छ, अन्डा लगेर नाकमा राखौँ है त, बास्ना आउँदो रहेछ।
अझै नजिक लाग्दैन।
तिमी ह्याप्पी छौ नि?
म त एकदमै ह्याप्पी, म त एकदम ह्याप्पी घुम्न पाएपछि।
ओके।
बुढेसकालमा एक्लै हुने भएँ म त। साथीहरू भनिदिनु त म के गरौँ?
मम्मी मलाई हेल्प गर्छ हो। मम्मी।
प्लेन आयो हामीलाई लिन, प्लेन हेर्नु त, प्लेन। हामी पक्का त्यहीँ जाने हो।
त्यो त माथि होला नि, त्यहाँ सकिन्छ हिँड्न?
ऐसालाई नि बनाइदिनु भएको रहेछ कि घरि। कहाँ हराउँछु भनेको बेला बेलामा।
तिमी नाना कस्तो नि?
छेउछेउमा सर्प।
लुक लुक छोरी लुक।
कस्तो मान्छे होला भने नखाने रे यो। उसलाई माइसाले खाएको ओरियो चाहियो, गुलियो नदिउँ भने मातेर होइन बाउ देखेर। धन्न हाम्रो नक्कली चाहिँ सँगसँगै हिँड्छ, ऊ पापा कुरेको हेर्न, बाउ भएपछि सँगसँगै हिँड्छ, नभए हामीसँग चाहिँ मान्दैन।
गन लिएर बस्नु नि, कोही चोर्न आयो भने गनले ढेच्क्याउ ढ्याउ टिउ टिउ ट्याड्याउ गरेर उडाइ।
छोडिदिनु त उता लगाएर त्यो नक्कलीलाई पर्दैन।
नाम नफाल्छ नि।
ग्यास खोज्नलाई चुलो हाल्न बिर्सिनु भएछ।
हेर्नु न, यो बच्चा यति सानो उमेरमा पनि यति ज्ञानी, यति ज्ञानी, उसले आफ्नो मान्छेसँग हिँड्नुपर्छ, अरूलाई छोडेर चाहिँ जान हुन्न भन्ने चाहिँ उसलाई सब थाहा छ क्या। पछि पछि हो।
अन्डा यस्तो पकाउनु भए नि हुन्थ्यो, दुईटा इँटा हालेर बच्चा बच्चीलाई।
अरू केटा मान्छे भइदिए आगो कहाँ ढुङ्गा कहाँ कसरी चुलो बनाउने कसरी आगो बाल्ने।
अरूलाई लुटेर पनि के आफू खानु है?
अब पुग्नेलाई त्यसरी नै पुगेको छ फेरि।
आऊ छोरी।
आउँछु।
Okay, hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ आज छोरीलाई दुईटा छोरी लिएर घुम्दैछौँ। वान छोरी is here, कान्छी छोरी, कान्छी छोरी। हेलो जेठी छोरी, जेठी छोरी हाई भनिदेऊ।
हाई हेलो त बाबा।
उसलाई तिमी पनि बस ल, तिमी पनि बस ल। ऊ पनि कहीँ जान्न। सो यहाँ टिकटिङ भइरहेछ, कहाँ कहाँ आएको छौँ भनेर चाहिँ एकछिनमा थाहा पाउनुहुन्छ है त तपाईँहरूले। हामी कहाँ आएको बेबी भनिदिएछ त?
क्याम्पिङमा।
क्याम्पिङ, त्यो हजुरलाई क्याम्पिङ मनपर्छ है?
आऊ।
खोइ नक्कली खोइ? ऊ पापाको पुच्छर हो नि, ऊ त पापा छोडेर कहीँ जान्न। यो त पापाको पुच्छर हो यो नक्कली चाहिँ होइन, बाउ भएपछि ऊ हिँड्छ। मान्दै नमान्ने भने अघि पसल जानुभएको रिस उठेर एकछिन त।
नक्कली खुसी भयो नक्कली त आज।
है साथीहरू, हामी चाहिँ उकालो उकालो लाग्दैछौँ, कहाँ पुगिन्छ भनेर चाहिँ थाहा छैन। ऊ बाउ छोरीहरू अगाडि पुगिसके, अब आफू त हिँड्न नसक्ने मान्छे यस्तै छैन। गुम्बा खतरा, यो कहाँको गुम्बा हो भन्नु होला है। फुलेको कपाल कस्तो देखाएको छु त्यो पनि कमेन्ट्स गर्नु होला।
हँ?
हामी पक्का त्यहीँ जाने हो।
त्यो त माथि होला नि, त्यहाँ सकिन्छ हिँड्न?
म त बिस्तारै भए नि सक्छु, मभन्दा त अगाडि त नक्कली र छोरी ऊ छोरी उहाँ पुगिसक्यो।
छोरी कता हो? नक्कली त मसँग छ त, तिमी मेरो छोरी होइन क्या हो?
जाऊ।
रिस उठ्यो फेरि उसलाई। यहाँ हात गलिसक्यो कुम्ला कुतुरो, कुम्लो कुतुरो बोकेर यहाँ।
मेरो झन् यहाँ औँला दुखिसक्यो, छिटो आऊ अगाडि। त्यत्तिकै रमाइलो गर्न अनि सजिलो हुन्छ त।
सजिलो त छैन, गाह्रो छ यो केटाकेटी बोकेर झन्। नक्कली ज्ञानी छ र भन्न खोजे।
ल ल
धन्न हाम्रो नक्कली चाहिँ सँगसँगै हिँड्छ, ऊ पापा कुरेको हेर्न, बाउ भएपछि सँगसँगै हिँड्छ, नभए हामीसँग चाहिँ मान्दैन।
यता होला नि, यता छोरी
यता आऊ बाबु आऊ,
के यतै बस्ने हो? यहाँ
यहीँ बसेर उता देख्छ होइन। कतातिर खोइ आन्टी पर्छ नै बस्न है, म जान्छु।
यस्तो देख्छ
यता हेर्छु त मलाई राम्रो देख्छ यता, त्यसो यहीँ छेउमा बसौँ न त होइन?
मस्त हुन्छ।
हुन्छ ल, खेल्न पनि छैन ल।
उता खस्ला नि फेरि है। ल ल ल ओछ्याइहालौँ है त। ल हाम्रो चाहिँ स्पोट चाहिँ हामीले यहाँ चुज गऱ्यौँ। जताततैको हावा सरर चल्ने ठाउँ। यताबाट हेऱ्यो भने दरबार देखिन्छ माथि, के अरे गुम्बा।
गुम्बा।
अनि यतातिर हेऱ्यो भने डाँडा काँडा सबै जोडी चखेवाको जोडी जस्तै आएका छन् होइन, 16-17 वर्षे नानीहरू, 14 वर्षे नानीहरू। अनि त्यतिर यतातिर चाहिँ अब डाँडा काँडा मजाले माथिसम्म फर्पिङसम्म देखिन्छ। सो हाम्रो लागि स्पट यही नै भयो। ल सुरु गरौँ अब आफ्नो घर बनाउनु। ल हेर्नु अब हामी त अब मान्छे हौँ होइन। नक्कली आऊ यहाँ बच्चा, यहाँ आऊ। यो बच्चा हेर्नु न, यो बच्चा यति सानो उमेरमा पनि यति ज्ञानी, यति ज्ञानी, उसले आफ्नो मान्छेसँग हिँड्नुपर्छ, अरूलाई छोडेर चाहिँ जानुहुन्न भन्ने चाहिँ उसलाई सब थाहा छ क्या। पछि पछि हो ज्ञान।
अनि अरूलाई अरूको पछि गयो भने मान्छे त यस्तो हेर्छ अनि गर्छ कहाँ गयो भने।
अब अहिले खुसी छ ऊ पनि ह्याप्पी।
हिँडेर आएको हो पनि। छोरी के हुँदैछ भन्देऊ न त थोरै।
घर बनाउँदैछु। बाबा उठाउँदैछ, म हेर्दैछु उता जाँदा।
अनि तिमीलाई क्याम्पेन मनपर्छ कि मन पर्दैन? ए
म पछि रातोमा पनि काम छ, क्याम्पिङ छ। छिटो छ बाबा।
कस्तो यस्तो यस्तो राखौँ है,
अँ
ए
झ्याल झ्याल चाहिँ यस्तो राखौँ होइन,
त्यस्तै राख, त्यस्तो राख्ने। ए अँ हुन्छ हुन्छ।
यता र उता देख्ने होला है।
अँ What happened, baby?
के पनि होइन, के पनि।
के होइन? प्लेन आयो हामीलाई लिन, प्लेन हेर्नु त, प्लेन आयो गाइस। उहु सरर सरर सरर, फेरि किन ठेलेको?
छोड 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 त। ल उठ्दैछ क्या, बल्ल पो उड्यो त्यही।
सरर सरर रे सरर, पुरानो फिल्मको याद आयो यस्तो गर्दाखेरि त। आया प्रहरी हो कि को हो त्यो? नगर प्रहरी के लुगा लगाएर आएको त्यहाँ?
यहीँका उयोहरू होला नि कि स्टाफहरू, भोलिन्टियरहरू कि केही झगडा सगडा पर्ने अथवा लागु औषधहरू खाने हो कि।
ए हो कि के हो?
अब खै
आया मेरो भुटा दुखायो तेलले बुक गरा त
ड्रेसमा छन् है अब जे भयो नि।
रख रख, तिमी बाहिर जाऊ त पहिला, नक्कली छोड
मिलाउ पापा, तिमी मिलेर नक्कली बहिनीलाई बाहिर निकाल।
छोड्दै छोड्दै अब भयो
त्यसरी होइन नि त, बहिनी बाहिर जाऊ भन्नुपर्छ।
भइसक्यो, छोड्दै ल
अनि उसलाई दुख्दैन?
ल भयो ल ल सुत छोरी, सुत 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 सुतिहाल छिटो,
सुतिहाल सुतिहाल शीतल हावामा।
नुनु गर छिटो छिटो छिटो।
उसलाई क्याम्पे नै जान मनपर्छ।
मजा आयो।
के खाने हो त? आउने बित्तिकै भोक लाग्छ है तिमीलाई त। घरबाट हिँड्ने कता चाक्कैमा केले घोच्यो हो कस्तो
त्यही खरका ठोसाहरू छन् के,
हो। त्यति भए पुग्छ।
ऊ त्यो छोरीको ऊ त्यो बिछाएर बसेको हुन्छ त कोट।
ट्र्याकमा त घोच्दो रहेछ। म के खाने? पानी खानु पऱ्यो पहिला त।
मजा आएछ र?
मजा त आइहाल्छ नि, उसलाई यस्तै मनपर्छ। अब के गर्नु, मामा घर जाउँ बिदामा, मामा घर छैन, बाउको घर टाढा, आमाको घर होइन। बिदाको बेलामा तिमीलाई सुर्खेत जान मन लाग्छ कि क्याम्पेन आउन मन लाग्छ?
क्याम्पिङ।
सुर्खेत जान मन लाग्दैन? जाऊ न त, सुर्खेत पठाइदिन्छु पुलिसा दिदी घर।
उसलाई पनि बाउ जस्तै क्याम्पेन मनपर्छ। अब हामीले यहाँ के के लिएर आएको छौँ भन्नु होला। यी नक्कलीको खानेकुरा, बिस्किट, बाहिर हिँड्दा। ल खाऊ यहाँ, यहाँ खाऊ न त, पापालाई देखाइदिएर खाऊ, फेरि दिएन मेरो छोरीलाई भन्नु। ल यहाँ खाऊ, यति खाऊ अनि फेरि खाने। ल खाऊ, उसलाई फेरि नसार्दैसम्म खाने हुँदैन, उसलाई सार दिनुपर्छ उहाँ बाउले। अनि यो भुजा भयो, सुजीको बिस्कुट भयो, कुकी भयो, ओखर भयो, यो के अरे काजु भयो, मदिसे बदम, नेपाली बदम सबै मिक्स गरेर ल्याएको छु भुजामा। अनि त्यसपछि पानी भइहाल्यो, सधैँ मनपर्ने लाछा रोटी भइहाल्यो, यो हामीलाई मनपर्ने हाम्रो फ्यामिलीलाई तेल भइहाल्यो। त्यसपछि प्लेट खानु परिहाल्यो, प्लेट। ला अझ अन्डा नि कुचेछ यहाँ, हेर्नु न, अन्डा ल्याएको, अन्डा नि फुटेर।
चुलै ल्याएन, अब ग्यासको सिलिन्डर चाहिँ ल्यायो।
यहाँ छैन दाउरा दाउरी अलिकति छैन है, ऊ माथि चाहिँ थिए है।
यस्ता
बरु अन्डा यस्तो पकाउनु भए नि हुन्थ्यो, दुईटा इँटा हालेर बच्चा बच्चीलाई। चाउचाउ बिचरा काँचो चाउचाउ बिस्कुट रहेछ, मुलाको अचार र खाने, मैले हालेको मुलाको अचार र यहाँ छ ल भुजा खाने। नभए के गर्नु त अब, के हाल्नु भएको अरू?
त्यो पपकर्न हो।
पपकर्न रहेछ माइसाको, यो चिज पपकर्न। अब के के हुन्छ हेरौँ न, दाउरा यसो पाइएछ भने बाबालाई। ऊ माथि त दाउरा थियो, यहाँ त रहेनछ है फेरि है। साथीहरू बर्बाद भयो नि, ग्यास खोज्नलाई चुलो हाल्न बिर्सिनु भएछ। ठिक्क बुढाबुढी मात्रै भयो, छोरी नभए त यही टेन्ट लिएर पहिला जस्तै हिँड्नुहुन्छ। तिमीहरूले पैसा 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 भन्छौ नि साथीभाइहरू, पैसा त कति कमाइन्छ, यही छोराछोरी यही कुकुरहरू भनेर बस्ने।
डगी
हेर्नु ऊ नखाने रे यो, उसलाई माइसाले खाएको ओरियो चाहियो, गुलियो नदिउँ भने मातेर हेर्न बाउ देखेर।
छोरी यो कुन ठाउँ रे? अघि भनेको थिएँ त मैले चोभार भनेर को डाँडा।
रोबाट खुट्टारा
खुर्सानी झोल
भयो लु त हजुर। अब बुढी भेज भएपछि अब मासुको त कुरै नगरे भयो पिकनिकतिर होइन।
खाना बस्यो।
अब एक्लै बनाएर खान पनि झ्याउ लाग्ने, बाहिरबाट बनाएको अरूले बनाएको खासै मन नपर्ने। र आज फेरि एक्कासी बनेको प्लान पनि हो क्या, अर्कै ठाउँ जाँदै थियौँ, त्यहाँ फेरि काम नबन्ने भनेपछि चाहिँ एक्कासी बनेको प्लान हो। त्यही भएर चाहिँ चुलो पनि बिर्सियो हतार हतार। म ग्यास खोज्नुतिर लाएँ। अब हेरौँ यसो दाउरा साउरा भएछन् भने बालमलाई नि एउटा रोटी पकाउनुलाई चाउचो साउचो।
अचार कस्तो भयो बाबा? ठिकै भएको कि मिठो छ?
अझ अमिलो छ, निको हो।
मिठै छ है।
यति छोटो कति दिन भयो होला? 3 दिन।
अस्ति त्यहाँदेखि घाम त्यही दिन लाग्यो, हालेको दिन लागेन।
त्यसपछि घामै लागेन। मिठो भयो, अमिलो।
तपाईँलाई त मुलाको अचार त्यत्तिकै मनपर्ने है। छोरीलाई खुसी लागेन है?
लाछ।
ओ बहिनीलाई त खुसी लागेर डुल्या। बहिनीलाई यहीँ छोडिदिउँ न त नक्कलीलाई। अँ हुन्छ बाबु, यहीँ छोडिदिउँ, तिम्रो बिस्कुट नि खाइदिन्छ।
तिमीलाई टोकेको टोकै सुसु गर्छ घरमा, छोड मैले यहाँ हराइहाल्छ, हामी लुकेर भागौँला।
अँ भागौँला हुन्छ भन न। किन हुँदैन त ल भन त, तिमीलाई कति टोक्छ अनि?
घाउ घाउमा
कति टोक्छ, घाउै घाउ बनाइदिएछ तिमीलाई।
मलाई त त्यो थाहा छैन।
दुखेको छैन। फेरि साँझ त मलाई नक्कलले के अरे टोकेर दुख्यो बाबा, दुखिरहेछ यहाँ, यहाँ दुखिरहेछ भन्दै थियो त। बाबा पनि यहाँ पुगेको छ।
छोडिदिनु त उता लगाएर त्यो नक्कलीलाई पर्दैन लानु। मम्मीलाई फालिदिन्छौ नक्कल? ल है, नक्कलीलाई फाल्यो भने चाहिँ मलाई फालिदिन्छ अरे। ल त्यसो भए अब नक्कली नफाल्नु पर्यो। उसलाई चाहिँ आफ्नो बिस्कुट भन्नु न, आफ्नो चाहिँ नखाएर हेर्नु त, हामीले खाने मात्रै चाहिन्छ उसलाई, घोप्टे लोभीलाई। उसलाई त्यो नुनिलो दिएको हेर्नु नखाएर अचार खाने है, प्याज लसुन जे खाने।
बानी बिग्रिसक्यो। जे मिठो मानेर मुख चबाउनु पर्छ, चबाएर देखाएर उसलाई दिनुपर्छ, खाइहाल्छ। ल यहाँ आऊ, यता यहाँ आऊ, यहाँ आऊ, यहाँ अर्को पनि, यो पनि, यो पनि हाल न यहाँ, यहाँ, यहाँ। ल खाऊ खाऊ, एउटा फोटो खिच्दै एउटा।
झरिहाले।
आएको
माथि माथि तातेर मिठो थियो है, हामीले चलाएको ल्याएन। खाइदा मिठो छ ल, अमिलिँदैछ, मिठो छ।
यहाँ बच्चा कता कता लुकेर जान्छ एक्लै एक्लै खसेर अहिले त्यहाँ माथिबाट।
बिहान झन्डै नखस्या छतबाट
दल्लुराम होइन, दल्लुराम किरो किरो।
छतै
अब म यसलाई आफ्नो हातमा अवतरण गर्दैछु।
नगर्नु है, त्यो ऊ लाग्छ।
छोरी लुक लुक, छोरी लुक।
कस्तो मान्छे होला भने विष काट्छ भनेको के, उता फाल्नु, हात सुन्नेर कत्रो बनाइदिन्छ।
यस्ताले बिस काट्छ र अब त्यसलाई केही नगरेसम्म केही हुन्न क्या।
सम्म
आगो पनि बलिसक्यो, अब के अन्त जुगाड गर्नै पर्यो होइन। फेरि जुगाडु पाउँछ नि त, फेरि अरू केटा मान्छे भइदिए ए आगो कहाँ ढुङ्गा कहाँ कसरी चुलो बनाउने कसरी आगो बाल्ने ध्यात भनेर भन्थे। अब फेरि बाउ फेरि अर्ग्यानिक छ, खोजिहालेँ, थोरै भए पनि बनाएर आफूलाई पनि खान मन लाग्यो, छोरीले पनि यसो खान्छ होइन।
बुढीको चाहिँ मुख छैन।
बुढी त अब चाउचाउ नखाने रोटी त खाने होला त।
कहिले बुढी त कहिले पनि भन्दैन त।
मेरी बुढी हौ तिमी, सबलाई थाहा छँदैछ भने पनि नभने पनि। अब तिमीले मलाई के सोचेछ त्यो थाहा छैन होइन।
बोयफ्रेन्ड सोचेको छु मैले त,
तर म बोयफ्रेन्ड बन्न चाहन्न।
बोयफ्रेन्ड, तिम्रो बोयफ्रेन्ड सोचे। दाउरा खोजेर ल्याउने चाहिँ त्यहाँ जस्तो पाउ त्यस्तै छोरी दाउरा ल्याइदिँदैछ फेरि पकाउनलाई यहाँ। अर्को छोरी कान्छी, जेठी र कान्छी छोरी। ए बाउ यता पकाउँदै मिल्या खान्छ।
ल्याउ बच्चा ल्याउ ल्याउ, खोज्दै खोज्दै ल्याउ। कहाँ गयो अरे अर्कै
नक्कली भन्नु त आइहाल्छ, कता गयो?
नक्कली आऊ आऊ नक्कली आऊ।
ऊ आइ यता रहेछ
कता कता हिँड्नेको हो, बिजुली बालेर हट भएर पट भएर
बिजुली बालेर उमाइसकेपछि
के भयो नक्कली?
अरू मान्छे देख्नै हुन्न, आफ्नो घर थाम्छ कि कराइहाल्छ। म चाहिँ कस्तो सुत्न मन लाग्यो आनन्दले आनन्दले। खै फोटो खिचौँ बुढाबुढी। पकाएर खाना ल्याइदेऊ न एकजना रोटी। उसलाई चाहिँ खेल्न बटु ल्याएर छ फेरि बाउलाई ल्याइदेऊ भनेर। ल है भयो भयो, अलिक तल देखाउला।
ल हाले है त।
ल
ल
एउटा अन्डा फुटेछ। तपाईँलाई चाहिँ यस्तो मनपर्छ है बाहिर, छोरी पनि ठ्याक्कै तपाईँ जस्तै हुन्छ।
अनि हुनु पर्यो नि त, हिमेशले उकालेको छोरी भएपछि।
नक्कली।
यहाँ देखाइदेऊ न माइस अन्डा,
ए देखा।
ल
नजिकबाट देखाइदेऊ न।
ल्याएको
देखाएको थियौ?
देखाएको छु।
ल्याउ तिमीलाई देखाइदिन्छु। ल जाऊ तिमी खेल्न। जुम गर्न नि जानेको फेरि तिमीले है?
मलाई नै यति धेरै स्टिक छ, म पनि एउटा
हो पुरा जुम गर्दै नि देखाउँदै रहेछ।
हो गजब छ त, ठिक छ त।
अँ
ल अन्डा पनि हेर्दा हेर्दै तयार।
जुवाडे बाउले
यत्तिको चाहिँ जाँगरीले चाहिँ हुनुपर्छ क्या जिन्दगीमा बाहिर गएपछि।
खान परेपछि। हो त्यो चाहिँ हो, म पनि मान्छु।
ल रोटी र आम्लेट is ready. यो कुनामा राख, अब चाउचाउ भयो भइहाल्यो। छोरी आऊ, आइसकि।
तिमी कहाँ हराउँछौ भनेको बेला बेलामा?
तिमी नानु कस्तो नि?
छेउछेउमा सर्पहरू आउँछ खरभित्र, अनि तिम्रो माया लागेर बोलाएको नि मम्मीले, तिमी चाहिँ रिसाउँछौ। खाएर लम्पसार सुतिसक्यो फेरि। यो नखाने रे कुकी खाएर चोरेर है तिमीले, हो कि नै? कुकी चोरेर खाए तिमीले।
मम्मी त सुतेछ त छोरी, उठाउ
माम त सुतेछ नि, के गर्ने?
उठाउ न, उठाउ, पाकिसक्यो खाना, उठाउ
पाकिसक्यो खाना,
खाना उठाउ।
कानमा भनिदिने।
ल साथीहरू है, गर्मी छ, शीतलमा एकछिन सुतम भनेको त यहाँ के सुत्न पाइन्थ्यो, जति खाए नि नपुग्ने, यता पकाउँदै यता पकाउँदै यता चोर्दै खाँदै ए सुतेको जस्तो गर्ने। अनि कस्तो शीतल सुतिरहँ जस्तो के ठाउँ चाहिँ आनन्दको। यस्तै ठाउँमा बस्न पाए सधैँभरि है। यस्तो ठाउँमा बस्यो भने त बुढो यिनीहरू त यस्तो ठाउँमा बस्छन् भनेर चोर पनि लाग्छ होला है, कुन दिन त मार्छन् होला है लुटपाट गर्नेले के है। एकै ठाउँमा यसरी बसिरह्यो भने त
हामी गन लिएर बस्ने नि, कोही चोर नआयो भने गनले ढेच्क्याउ ढ्याउ टिउ टिउ ट्याड्याउ गरेर उडाइदिने।
है। बुढो के रे कस्तो है जिन्दगी अचम्म छ के है।
कस्तो अचम्म छ।
अरूलाई लुटेर पनि के आफू खानु है
अब पुग्नेलाई त्यसरी नै पुगेको छ, फेरि खाइरहेछन्, टन्न देखाइरहेछन् समाजमा ठुल्ठुला नाम सान सबै छ फेरि तिनकै।
है। मलाई चाहिँ अचम्म लाग्छ कि खोइ कसरी पुगेछ, कसरी यत्रा भुँडी पाल्ला। नेपालमा पनि यत्रा यत्रा गाडी चढेर हिँड्छन् है। अब गरिब के भन्नु नेपाललाई पनि, नहुने फेरि भुइँमै छन्, केही पनि छैन नहुनेको चाहिँ है बिचरा। बिहान बेलुका हामी पनि त त्यस्तै हो, हामीलाई पनि त त्यही युट्युब हामीले जान्थेनन्, हामी पनि त त्यही हो है बाबा। 10-15 हजार 8 हजार कमाउन नि गाह्रो होइन त, गाह्रो छ जे नेपालमा जे होस्। धन्न भगवान्ले एउटा सिप दिएछन्, त्यही ठान्छु म चाहिँ। बुढोलाई नि सिप दिएको हुन्, बोल्ने खर बोल्ने, मलाई पनि आफ्नै प्रकारको सिप छ मेरो पनि साथीहरू, त्यही हो। तिमी मेरो संसार हेर्ने दुई आँखाको नानी, पनि सुम्पिसके तिमीलाई जिन्दगानी। म हेर्नु न यहाँ सुत्ने स्टाइल यस्तै हो जहिले पनि। बेलुका नि बाउसँग सुत्छ हिमेश सरसँग होइन, स्टाइल चाहिँ यस्तो हुन्छ। बाउ बिना त एकछिन पनि बस्दिनँ। यो ल्याउन चाहिँ यसलाई मैले ल्याएको होइन टिपेर, यो पनि त्यस्तै, काली पनि त्यस्तै, माइसा पनि त्यस्तै। बुढेसकालमा एक्लै हुने भएँ म त साथीहरू, भनिदिनु त म के गरौँ, उत्तान्नु पर्ने
मम्मी हेल्प गर्छ मसँग। मम्मी मलाई हेल्प गर्छ। मम्मी मलाई हेल्प गर्छ हो। मम्मी मलाई हेल्प गर्छ हो।
टाउको निस्केन।
नदेखाउ न।
त्यस्तो गरे त नि हेल्प गर्दैन नि त फेरि।
गर्दिनँ म हेल्प सेल्प।
दुइटैको अनुहार जस्तो त्यसरी टल्किन्छ है घामले। यो चाहिँ छोरी र मलाई।
भएको छैन त।
ल रेकर्ड गर न।
यो चाहिँ मम्मीलाई। ल के हो के हो के हो?
ल सुत्दा नै ठुसो परेर बस्ने रे।
मलाई फेरि मनै लाग्दैन, एक त आफू गर्मीमा टन्टलापुरमा काम गरिराख्नु पर्यो हुन्छ होइन।
बिचरा लाज पनि भन्छ छोरी।
बाबा के
पनि खिचिराख न,
तिमी अन्डा खाने कि नै?
टाढाबाट खिच।
अन्डा लौ त
खान्न म। आऊ छोरी तिमी पनि
तिमी क्लिक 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 त्यो सुताइ।
न छोरी यो कुर्ता
ल अब
अचारसँग खानु पर्यो अलि।
अचार, अन्डा अनि चाउचाउ अनि चोभारको डाँडो। चाउचाउ रोटी पनि मिठो हुन्छ।
यो के चाउचाउ हो? हटपट त नखानु भने।
जिङ
धन्न मुलाको अचार हालेछु भेजिटेरियन्सलाई खानालाई।
भेजिटेरियन्सलाई भाजीको साग लिएर आइदिनु पर्ने थियो, बिर्सिएछ।
भेजिटेरियनलाई जहिले बिर्सिन्छ। भाजी भन्दा नि एउटा भेज चाउचाउ चाहिँ हाल्छ हुन्थ्यो। भाजीको सागै नभए नि। कहाँ छ भेज चाउचाउ बाबा? छैन। भयो भयो छोडिदिनु अब झ्याउ।
ऊ त्यो प्लास्टिक
आऊ छोरी खान आऊ।
Thank you.
तिमी किन हाँसेको बाबा? मिठो भएर? मिठो छ?
मरद सुताइ
सुत्ता हेर्नु न मेरो त्यहाँनिर नक्कलीको।
सुताइ अन्डा लगेर नाकमा राखौँ है त, बास्ना आउँदो रहेछ कि।
अझै नजिक लाग्दैन।
सुत्दा सुत्दै फेरि होइन, पोजिसन पनि त्यस्तै छ फेरि,
आमामा हतार। हेर्नु न डगले कति हँसायो नि त। अनि खाना भनेपछि त उठेर
सक सक गर्दो रहेछ।
हो। मलाई चाहिँ के यो देखेर मेरो पापाको याद आयो है, मेरो ड्याडीको याद आयो। के भन्दा सानोमा मलाई यस्तै घर बनाइदिनु हुन्थ्यो, तर केराको पातको के। यहाँ माइसालाई नि बनाइदिनु भएको रहेछ कि घर।
ल हाम्रो घर रेडी भइसक्यो। हेर्नुहोस् यो चोभारमा आएर सफा गर्ने मान्छेले पनि सफा गर्नु होला है। भरे चोभारमा मान्छे चाहिँ कति छन् हेर्नुहोस्। यो डाँडामा यति धेरै हो मान्छे, यहाँ पनि यति धेरै मान्छे, यता पनि मान्छे, उता पनि मान्छे, यतादेखि यतातिर ए प्लेनमा पनि मान्छे आइरहेछन् माथि हेर्न। अनि यतातिर चाहिँ हामी छौँ।
कस्तो हात्तीमा रहेछ बिच,
नक्कली यता आऊ, लड्छ त्यहाँ।
कति राम्रो आएको बिच चाहिँ।
केही बोल न, कस्तो राम्रो आएको छ यो ठाउँ।
ल म चाहिँ साथीहरू अब खानपिन भयो, अब आइमाई मान्छे छोरी मान्छे as a social media user एकदमै एक्टिभ त नभनौँ टिकटकमा आजकल, जे होस् एक्टिभ हुन खोज्ने मान्छे म, त्यही भएर टिकटक बनाउन सबै खाइपिई गरी टिकटक बनाउँदैछु। कस्तो कस्तो बन्छ टिकटक आइडीमा गएर हेर्नु होला, फेसबुकमा नै हेर्न सक्नुहुन्छ।
के भयो बच्चा?
लाउनु बाबा एउटा बनाइदिनु। कति दामी।
ल हेर्नुहोस् है, अब बुढो भने नि म यो मेगाको एउटै छु, माइसाको बाउ भने नि म एउटै छु, यो नक्कलीको पनि म एउटै छु। जे भने नि योसँग खेले पनि छोरी चुर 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 चुर, मम्मीको भिडियो खिच्दै पनि छोरी चुर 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 चुर, म खाना पकाउनु बसेँ नि छोरी चुर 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 चुर। अब म कता जाऊँ त? मम्मीले बोलाउने मम्मी ठाउँ नगए मम्मी चुरचुर, छोरीले बोलाउने छोरी ठाउँ नगए छोरी चुरचुर, यसले बोलायो यसले ठाउँ नगए यो चुरचुर। म के गरौँ? यहाँबाट हाम फाल्नु मात्रै बाँकी छ त अब।
नफाला बुढो नफाला।
तेरि यार,
देख्यौ बाबा अब मर्ने रे यहाँबाट हाम फालेर तिमीले गरेर।
कोही भनेकै नमान्ने मेरो।
अब हामी
ल म सु गर्छु है यता गएर के के हेर्दा।
लौ त हजुर, बेला बखत भइसक्यो अब। छोरी सक्यो आजको क्याम्पिङ,
Thank you.
अब जाम है त घरतिर। तिमीलाई खुसी लाग्यो?
खुसी लाग्यो, ह्याप्पी छु।
ह्याप्पी छौ नि? ल फेरि अब बिदाको दिनमा आउनुपर्छ ल।
ल
उसलाई त क्याम्पेन मनपर्छ।
तिमी ह्याप्पी छौ नि?
म त एकदमै ह्याप्पी, म त एकदम ह्याप्पी घुम्न पाएपछि।
ओके, तिमी ह्याप्पी हो नि? नक्कली तिमी ह्याप्पी हो?
ऊ त झन् ह्याप्पी, ऊ बोल्न नसके नि उसलाई।
ल म त त्यत्तिकै happy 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 happy. ल अब जाने बेला भयो, अब प्याकिङ गरौँ अनि त्यसपछि निक्ल्यौँ है त। ल ऊ त सक्यो अब पानी पर्ला पर्ला जस्तो पनि भयो, कति बस्नु होइन, अब गइहालौँ। सो
बिस्कुट नखाएर रोटी मन पऱ्यो हेर्नु न यहाँ फेरि उसलाई। जे हामीले खाइदिए है, करेला खाए करेला नै खाने, फेरि गुन्द्रुक खाए गुन्द्रुक, तामा त झन् उसको फेभरेट। अब बिस्कुट नुनिलो हुन्छ अरू भनेर यो दियो खाने भन्दैन। पाँसो पुऱ्याउँछ न बाइक हेर्नु त, डाँडा छपक्कै छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड होलान् को को होलान् है। हजुर के भयो बाबु? ए लुकी लुकी गरेको नि अघि है छोरी मलाई भागी भागी, अहिले उ त्यो बाटोमा जाँदा लुकी लुकी गर्ने हस्। हेर्नु न लुकी लुकी गरेको मायुले कच्चो
भिडियो बनाउँदै हो।
नबनाउने। ल ल ल भिडियो नबनाउने रे। ल बाई भनिदिनु न त।
ल त बाई बाई सबैजनालाई। तपाईँहरू पनि आउनु होला चोभारमा, यसो ड्राई पिकनिक गरेर टक्क घरमै बनाएर ल्याएर खाँदा पनि यसो रमाइलो हुन्छ। आउने भयो अर्को शनिबार को को आउने हो हामीले खबर गर्नु होला, सँगै ग्यादरिङ गरेर चट्ट पार्टी गरौँला है त। Bye bye.